त यसरी घाम आएको। देश अनुसारको भेष। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि यसो सब्सक्राइब हानिदिनु ल। सक्छु होला, पसिना आइसक्यो नि त यहाँ। ल मेरो 5 मिनटको रेस्ट पनि चाहन्छु नि हो र यसरी। Hello everyone, welcome back to my YouTube channel. हजुरलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आराम सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि ठिकठाकै छु। अनि आजको मेरो good day good news, good day good news, good news के हो गुड न्युज? आजको मेरो गुड डे यसरी सुरु हुन्छ है त साथीहरू। म चाहिँ अघि न कति बजी उठेँ भन्दाखेरि 5:30 बजी उठेको छु साथीहरू। त्यसपछि उठेर नास्ता बनाएँ। नास्तामा के बनाएँ भन्दाखेरि हिजो मैले चाहिँ नानीलाई भुजा र चाउचाउ लिन पठाएको। बिहान बिहानै चटपटी पनि खाइयो आज। खास म बिहान बिहान जङ्क फुड नखाने मान्छे हो, तर आज खानु पर्यो। अनि यसरी सुरुवात भयो मेरो आजको दिन, चटपटीसँगै सुरु भयो। अनि त्यसपछि मेरो ड्युटी पनि सुरु भइसक्यो। मैले चाहिँ ढिँडो पकाइसकेँ। ढिँडो खाने हो, ज्यान बनाउने हो होइन। अनि त्यसपछि साथीहरू बनाइसकेर अब तरकारीको तयारीमा छु। यो चाहिँ फुपूले काट्नु भयो साथीहरू, डेन्जर काट्नु भएको छ। अनि सिमी बनाउँदैछु। सब लटालिङ्ग छु म, एकछिनमा सरसफाइ गरेर टक्क बनाएर फेरि हजुरहरूलाई देखाउँछु है। अनि त्यसपछि आज चाहिँ एकदम डेन्जर घाम लाग्छ साथीहरू। हेर्नु त यसरी घाम आएको, कति मजाले घाम आएको कि। यस्तो हुँदाखेरि चाहिँ यहाँ बसेको आज 4 दिन भइसक्यो साथीहरू, मैले भ्लग बनाएको छैन। अस्ति सुरुको दिनको भ्लग बनाएको छु, बाँकी 3 दिनको भ्लग मैले बनाएको छैन। किन भन्दाखेरि पानी पऱ्यो भने पुरा मलाई हैरान हुन्छ कि, मलाई बोल्नै मन लाग्दैन, त्यो भएर बनाएन। अनि आज चाहिँ घाम लागेको छ, टक्क मलाई पनि भिडियो बनाउनु मन लाग्यो साथीहरू। सो आजको मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै जानु होला। हुन त हाइलाइट्स र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, त्यही पनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। म चाहिँ चटपटी त खाएँ तर मुख धोएको छैन, देश अनुसारको भेष भने मैले गर्दैछु साथीहरू। सो म अहिले चाहिँ खाना पकाउँछु, त्यसपछि मेरो बाँकी कामहरूलाई देखाउने नै छु है त साथीहरू। साथीहरू दिन चाहिँ फेरि राम्रै बित्दैछ है मेरो। यता पछाडि के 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 छ इग्नोर गर्नु होला। अनि के भन्छ अरे, आजको दिन चाहिँ राम्रै बित्दैछ। बिहान पनि ओपनिङ मजाले गरेँ होइन, पुरा घाम यस्तो मजाले घाम लागिरहेको छ। सो आजको मेरो दिन चाहिँ राम्रै होला जस्तो मानेछु। अनि मैले खाना पकाइसकेँ, सबै रेडी बनाइसकेँ। त्यस पछाडिको मेरो दोस्रो ड्युटी के छ भन्दाखेरि है साथीहरू, यहाँ पुरा घर सरसफाइ चाटचुट पारेर के गर्दैछु भन्दाखेरि यहाँ पकाउँदैछु। यो यहाँ चाहिँ छ्याङ पाक्छ साथीहरू, छ्याङ खामबाट हामी छोकरा भन्छ, छोकरा पाक्दैछ साथीहरू। अनि त्यसपछि यो छोकरा चाहिँ दसैँको लागि हो। सो दसैँ आउन त धेरै छैन, त्यही पनि दसैँमा चाहिँ पकाउन पर्ने हुन्छ, त्यो भएर चाहिँ मैले पकाउँदैछु। अरू फुपू नानी बाबुहरू चाहिँ बाहिरको काम, मेरो चाहिँ यहाँ घरमा फेरि टक्क कुकम्यान हो नि त साथीहरू। अनि कुक गर्दैछु। अनि त्यसपछि यो काम भइसकेपछि म चाहिँ अरू अरू काम पनि छ मेरो धेरै। अनि त्यसपछि मेरो के के काम गर्छु हजुरहरूलाई देखाउने नै छु। यति कस्तो लाग्यो, यति 2-4 मिनट अगाडिको भिडियो कस्तो लाग्यो, ठिक लाग्यो? ल ठिक छ। अब योभन्दा पछाडिको भिडियो नि हेर्दै गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि यसो सब्सक्राइब हानिदिनु ल। अनि फेरि बाँकी भिडियो म बनाउने नै छु साथीहरू। अनि साथीहरू यो मकै नि सुकाउन जानु छ, कति धेरै यसमा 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 आजकल मकैको सिजन छ नि त साथीहरू, त्यो भएर मैले कसरी लग्छु, कसरी लग्छु मैले, कसरी कसरी लग्छु म, सक्छु कि सक्दिनँ म, सक्छु होला। अहिलेलाई चाहिँ यति दुईवटा लान्छु, फेरि अर्को लिन आउँछु होला म। यसरी बेत्ताले यसरी लान्छु साथीहरू। गाह्रो भयो, यो फेरि समात्नुपर्छ। यहाँ माथि माथि पनि मकै छ हाम्रो, फेरि डेकोरेसन के डेकोरेसन, यो पनि घरको एउटा डेकोरेसन हो साथीहरू।
पसिना आइसक्यो नि त यहाँ घरको काम गर्दा गर्दै। अनि यो पनि सुकाउनै पर्यो, नभए त कुहिन्छ फेरि साथीहरू। सुकाउनलाई फेरि यहाँ ल्याएको छु मैले, यहाँ यति ल्याइसकेँ, यति भइसक्यो साथीहरू। पसिना आइसक्यो मलाई, फेरि पसिना यति चाँडो आउँछ साथीहरू। यो ज्याकेट फेरि अब धुलो छेक्छ भनेर लगाइदिएको, पातलो छ नि त यो। अनि फेरि यहाँ पनि सुकाउने हो। यो मकैको गेडा म क्यामेरा यहाँ राखेर आफ्नो काम गर्छु है। पसिना साथीहरू, पसिना। यस्तो घाममा पसिना नआएर के आउँछ है, पसिना आउँछ। अनि आजको मौसम भन्नुहुन्छ भने आजको मौसम एकदम क्लियर छ, त्यो भएर म नि खुसी खुसी भिडियो बनाएको छु। यस्तो क्लियर मौसम भयो भने त म पनि एकदम खुसी लाग्छ क्या, त्यही भएर खुसी खुसी भिडियो बनाइदिएको आज। मौसम हेर्नु, कहीँ केही छ बादल, त्यस्तो कुहिरो सुहिरो केही देख्नु भएको छ? छैन। आजको मौसम एकदम क्लियर छ। मेरो माइती गाउँ यहाँदेखि पर, म त्यही हेरेर बस्छु कहिले कसो। यता यता आजको मौसम चाहिँ क्लियर छ, सुपर डुपर छ, सुपर डुपर। माथि हाम्रो मकै। साथीहरू म चाहिँ खाना खाँदैछु, ढिँडो र मही। 12:30 भइसक्यो साथीहरू, अरूले खाइसक्यो, म चाहिँ भर्खर खाँदैछु। दिनभरि मकै भाँचियो बोकियो, अनि मोबाइलको चार्ज पनि सिद्धियो थियो, बत्ती आएन, सो भिडियो बनाउन पाइनँ साथीहरू। अनि ठ्याक्कै साँझ पऱ्यो, अहिले साँझ परेको बेला बत्ती नै आएछ, फोन पनि चार्ज तान्न छ, अनि तरकारी बनाउन लाग्यो। अब चाहिँ खाइन्छ, मही चाहिँ कम्ती नै। मिसन घरती मगरको दुईटा भाले हो रे, मलाई खिच्नुहोस् त भन्नुभएको छ हाम्रो मिसन घरती मगरजीले। को ठुलो,
यो
को सानो,
यो
के हो भालेको नाम?
एउटाको नाम
अँ
एउटाको नाम
अँ ओइ ला
उइ ला गयो त।
ला गयो। त्यो मान्छेको सिरान किन बिगारी? यो चाहिँ मिसनको बुढी हो। ओ तेरो बुढी सम्हाल, उठेर हिँड। अब मिसनको पालो, यहाँ मिसनबाट मसिना मिसना। सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु सपना सानी युट्युब च्यानलमा।
आज चाहिँ दोस्रो दिन। हिजो चाहिँ मैले दिउँसोको काम देखाउन पाइनँ, गर्दा गर्दा साँझ परिहाल्यो, मोबाइलको ब्याट्री छैन भनेर हिजै भनिसकेको थिएँ। अनि आजको मेरो बिहानी चाहिँ यसरी नै, आजको मेरो दिन यसरी सुरु भयो साथीहरू। दुईटा डोको बोकेको छु आज त, झोला पनि बोकेको छु किन भन्दा मोबाइल राख्नलाई। अनि त्यस पछाडि आज चाहिँ म मकै भाँच्न बारीतिर हिँडेको। यता चाहिँ सबै कोदोको बारी रहेछ। अनि म जान पर्ने यता मकै बारी, यता कोदो बारी रहेछ, कोदो। सो आजको मेरो दिन यसरी सुरु हुन्छ। साथीहरू खाना खाइयो, खाना खाइसकेपछि फेरि अब ड्युटीतिर। मेरो यो झोलाले चाहिँ छोड्दैन, किन भन्दा अब मोबाइल त सेभ गर्न पर्यो होइन, मोबाइल सेभ गरे पो भ्लग बनाउने हुन्छ। अनि मेरो दिनहरू यस्तै चल्दैछ, कस्तो लाग्दैछ त साथीहरूलाई? बोर भयो होला है। हुन त मैले त्यति रमाइलो दिन सक्दैन मेरो भ्लगमा, अब जे भयो नि मेरो कामहरू मात्रै हजुरहरूलाई देखाएको थिएँ। हेर्नु म चाहिँ दुईवटा डोको बोकेको छु, भान्जीको अनि त्यसपछि मेरो। म चाहिँ मकै भाँच्ने हो अनि त्यसपछि ओसार्ने हो उकालोमा, फेरि पसिना निस्किन्छ, पसिना निस्किनु पनि राम्रो हो नि त साथीहरू। त्यो भएर चाहिँ जाँदैछु म यसरी। अनि साथीहरू आज चाहिँ म घर जाने हो, त्यही भएर छिटो छिटो भाँचेर जाने हो उता जेलबाङ। अनि त्यसपछि मेरो भिडियोहरू चाहिँ बनाउने बित्तिकै पोस्ट हुँदैन, अलि ढिलो हुन्छ, किन भन्दा यता घरमा नेट छैन। सो मेरो भिडियोहरू ढिलो नै आउँछ होला साथीहरू। त्यो भएको कारणले म हजुर सामा साथीहरू हैरान भयो साथीहरू। यहाँको बारी, यो बारी, दुईटा बारी सिद्धाइसकेँ साथीहरू। अनि नन स्टप दुईटा बारीको मकै सिद्धाएँ, नन स्टपको एकछिन पनि नउभिएर। अनि लास्टै ढौ भयो, अनि सिधाएर बसेको। अब चाहिँ फेरि ओसार्ने छ। ए भगवान्, यति यो बारीको, यो म बसेको बारी अनि यो बारी नन स्टप भ्याइदिएको। अब चाहिँ ओसार्न बाँकी छ साथीहरू। आजको मौसम त्यति राम्रो छैन, पानी पर्ला जस्तो मौसम छ। सो अब फेरि नन स्टप लगातार छिटो छिटो ओसार्न पर्ने हुन्छ, किन भन्दाखेरि पानी पनि पर्छ साथीहरू, त्यो भएर छिटो छिटो ओसार्छु। अनि साथीहरू फेरि मैले सम्झाइदिएको है, आज चाहिँ म घर जाने हो। घर जाने भन्दा उता माइत जाने हो आज चाहिँ, सम्झाइदिएको फेरि बिर्सेन होला भनेर। के बुझ्नुभयो यसको अर्थ? मैले चाहिँ सम्झिरहेको छु भन्ने बुझ्नुभयो होला है। म चाहिँ एकदम दिमागमा त्यही छ कि दिमागमा त्यही राखेर मैले नन स्टप यो मकै भाँचेर सिधाइसकेँ। अब फेरि नन स्टप ड्याङ्की ड्याङ ओसारिन्छ। अनि त्यसपछि साँझ 4 बज्छ होला, त्यसपछि घरतिर। दिन मेरो पो छ त साथीहरू। अनि सो अब चाहिँ म बोक्छु, ओसार्छु, ओसारेर पनि भिडियो बनाउँछु। अहिले म 5 मिनट यहीँ रेस्ट गर्छु, मान्छेलाई फेरि आराम पनि चाहिन्छ नि होइन साथीहरू। अनि अब कति दिन, 2-3 दिनको भिडियोहरू लगातार एकैचोटि पोस्ट हुन्छ होला साथीहरू। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हजुरहरूकोतिर मकै भाँच्ने सिद्धो या छ के छ? मेरोतिर त्यस्तो बेहाल छ, पुरा पसिना यता चुहिएछ, कना छ, काम गरिरहेछ, घाम लाग्छ, पसिना छ, बर्बाद छ नि साथीहरू। तर यसरी ड्याङ्की ड्याङ काम गर्नु पनि मजा बेग्लै हुन्छ। ड्याङ्की ड्याङ काम गर्यो, फेरि एकछिन रेस्ट गर्यो, फेरि ड्याङ्की ड्याङ काम गर्यो, फेरि एकछिन रेस्ट गर्यो, मजा। मेरो 5 मिनटको रेस्ट पनि चाहन्छु नि हो र यसरी।
कामदार हो, यसरी मजाले शीतलमा आनन्द लिए। अरूतिर घाम चाहिँ देख्नु भएन, त्यतातिर घाम छ, म चाहिँ शीतलमा बसेको छु। योभन्दा मजा के होला। तर पानी चाहिँ प्यास लाग्छ है साथीहरू, अलिअलि माथिदेखि पानी आयो भने आ गर्दै बस्ने जस्तो अवस्थामा पुगिसकेँ म। पानी चाहिँ प्यास लाग्छ मजाले, नराम्रो तरिकाले पानी प्यास लाग्छ। साथीहरू मैले भन्दै थिएँ नि म आज घर जाने हो भनेर, म जाँदैछु। यो झोला बोकेको छु, यो झोलामा चाहिँ सिमी छ है साथीहरू। अनि म चाहिँ घर जान लागेको। अहिले त 5:30 भइसक्यो साथीहरू, मौसम यस्तो छ। त्यो डाँडा क्रस गरेँ भने त पुगिहाल्छु। नास्तामा फेरि चटपटे खाइदिएको, छाती जल्यो भने। अनि आज म मात्रै होइन फेरि जेलबाङ जाने, म सँगसँगै हाम्रो बाबु पनि जाँदैछ, ऊ अगाडि गइसक्यो, पुरा दौडिरहेछ त्यो चाहिँ। अनि जाम भनेर ल्याएको, जाँदैछौँ दुईजना आज चाहिँ साथीहरू। अब मेरो उता जेलबाङ गएपछि को को छौँ घरमा म सबै देखाउँछु है त साथीहरू। फाइनल्ली साथीहरू जेलबाङ आइपुग्यो है, हामी जेलबाङ आइपुग्यौँ, हाम्रो घर। हेलो,
के भयो?
के गर्दै हो यहाँ?
पानी
भगवान्, तेरो चप्पल त देखेको थिएँ।
चिन्छस् र?
आइज राजु,
हाई राजु,
नमस्ते गर सामा बटो ऊ माथि माइजूलाई।
नमस्ते।
अँ त्यही त, ए नयाँ लाएर आज खै चकटी ए ल।
नमस्ते बुझ।
नमस्ते
आजकल अलि ठुलो भएर है।
सत्य चेकिन आकल
के अकाल चाहिँ अब
अब खै छ
के अझ यो के अरे करेला।
करेला। ए यसको इन्ट्री भएको छ साथीहरू घरमा।